एक दिन के भएछ भने नि, एउटा ठुलो सहरमा चाहिँ एउटा ठुलो ईश्वर खडा गर्नुभएछ। अनि ठुलो ईश्वर खडा गरिसकेपछि लौ फलानु ठाउँमा चाहिँ भोलि हामीले चाहिँ ईश्वर बनाएका छौँ, त्यो ईश्वरलाई चाहिँ हामी चाहिँ भोलि दर्शन गर्न जाने, फलानु डाँडामा चाहिँ हाम्रो ईश्वरलाई चाहिँ भनेर सबै कोही हातमा फुल लिनुभएछ, कोही हातमा धुप लिनुभएछ, कोही हातमा फलफुल लिनुभएछ, कोहीले के लिनुभएछ। अनि हामी त ईश्वरको दर्शन जान हिँडेको भन्दै बाटो बाटै बाटो बाटै हिँड्दै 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 हिँड्दा अलिकति तल कुवाको भ्याकुता काना परेछ। फेरि त्यो भ्याकुताले किन सुन्न पर्थ्यो, नसुने भए नि हुन्थ्यो। त्यो भ्याकुता काना परेछ। अनि भ्याकुतालाई के लागेछ भने नि उत्सुकता लागेछ, ओहो के भन्छन् यिनीहरूले, ईश्वरको दर्शन गर्न भनेका छन्। अनि भ्याकुताले अलि त्यो कुवा छोडेर फुत्रुक्क माथि आएर यसो हेरेको त कसैले फुल लिएका छन्, कसैले फलफुल लिएका छन्, कसैले धुप लिएका छन्, कसैले चामल लिएका छन्, कसैले के लिनु भएको छ। अनि भ्याकुताको मनमा के लागेछ भने म चाहिँ के लिएर जाने त, अब मैले के लिएर जाने होला भनेर सोद्धा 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 म पनि फुल लिएर जान्छु भनेर सोच्नु भएछ भ्याकुताले। अनि भ्याकुताले सोचिसकेपछि फुल खोज्छ, भ्याकुताले भेटेन। बल्ल बल्ल एउटा फुल भेटेछ, गुलाबको फुल। गुलाबको फुल टिप्नलाई यति बिचरा दुःख पाएछ, घरि उफ्रिन्छन्, काँडाले कोपिदिन्छ, ब्लड आएछ, घरि उफ्रिन्छ, त्यो गुलाबको झ्याङमा फस्छन्, घरि उफ्रिन्छ, घरि त्यो पातले फ्याँकिदिन्छ। गर्दा गर्दा बडो मुस्किलसँग त्यो गुलाबको फुल टिप्छु भन्दा एउटा पात चाहिँ फ्याट्ट मुखमा आएछ भ्याकुताको मुखमा। ओहो, बल्ल मैले आज यो फुल प्राप्त गरेँ, अब म यो फुल लिएर जान्छु भनेर सुर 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 गइसकेपछि कोही घोडामा गएको, कोही केमा गएको, कोही केमा गएको, बिचरा खुनै खुन भ्याकुताको त ब्लडै ब्लड, बिचरा कति दुःखले कति त्यो चुपो लाएर पानीमा बसिरहेको भ्याकुतो, त्यो दुःख किन गर्नु पर्थ्यो, चुपो लाएर बसिरहेकै भए हुन्थ्यो। त्यो अरूको त्यो कुरा सुन्नै पर्ने थिएन, किन कुरा सुन्न पर्थ्यो? आजसम्म म ठिक छु भने अब पनि ठिक हुन्छ भनेको भए हुन्थ्यो। सुन्न पर्ने कुरा त सुनिराख्नु भएको थियो, त्यो मान्छेको कुरा किन सुन्न पर्थ्यो? त्यसपछि फुत्रुक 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 दर्शन गर्न जानुभएको छ, मुखमा गुलाबको एक पत्ता च्यापेर। कोही घोडा चढेर गएका, कोही गाडी चढेर गएको। अनि घोडा चढेर गएको त अनि म पनि आछु भनेर होला, बिचरा त्यो भ्यागुता त सानो हुन्छ, कसले देख्ने, कसैले पनि देखेनन्। त्यो घोडाले प्याच कुल्चेर फ्याट्टै त्यहीँ मरेछ बिचरा त्यो भ्यागुतो। मरेपछि त आत्मा त जाने भयो। अब छ त्यहाँ कुरो, फुल पनि छ, ऊ पनि छ, ज्यान त्यहाँ गयो। त्यसपछि ईश्वरसँग न्यु खोज्न थाल्नु भएछ, ईश्वर तपाईँको म दर्शन गर्छु भन्दाखेरि आज मेरो प्राण गयो, म खुनै खुनले लोतपोत भएको थिएँ, म यति दुःख पाएको थिएँ, मैले यति मुख तालु सुकाएर मैले यति गरिनँ तपाईँको लागि फुल चढाउनको लागि, आखिर मेरै मृत्यु भयो, त्यो घोडाले च्यापेर मैलाई मृत्यु गरिदियो। अब त्यति भएपछि नि ईश्वरसँग किन न्यु खोज्न पर्थ्यो फेरि, अथवा भ्याकुतो अनि न्यु नखोज्या भए नि हुन्थ्यो फेरि। त्यसपछि के के भन्दो रहेछ भनेर सुन्नुभएछ, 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 ईश्वरले पनि सुन्नुभएछ, सुन्नुभएछ, सुन्नुभएछ। अब त केही जवाफ दिनुपर्छ यसलाई भनेपछि, ए मूर्ख भ्याकुता, मैले तँलाई आजसम्म हुर्काएँ बढाएँ, तँलाई सर्पको मुखबाट कतिपटक जोगाएँ, भेल बाढी आउँदा मैले तँलाई कतिपटक रक्षा सुरक्षा राखेँ, तँलाई कति अप्ठ्यारोबाट तँलाई मैले जीवन दिएँ, त्यो कुरा कहिल्यै सोचिस् तैँले? तँलाई चाहिँ मैले कुन दिन फुल लिएर मेरो दर्शन गर्न भनेको थिएँ ल भन, जुन तैँले मलाई सुनाउँदैछस् अहिले मैले गाँडामा यस्तो गरेँ, मेरो भएको छालामा पनि काँडा उन्यो, म खुन खुन भयो भनेर मलाई किन सुनाउँछस् तैँले? तँलाई मैले आजको दिनसम्म कुनै दिन मेरो दर्शनमा मैले फुल लिएर भने तँलाई मैले त्यो त भन्नु भएन, अनि किन गइस् त? त्यो मान्छेको कुरा सुने, मान्छेको कुरा किन सुनिस् त? उनीहरूले त आफूले बनाएको ईश्वरलाई दर्शन गर्न गएको थियो, तैँले त तँलाई बनाउनेवाला ईश्वरको दर्शन तैँले पाएको थिइस् नि त।
कहिलेकाहीँ हामी त्यस्तै बनिदिन्छौँ, त्यस्तै भइदिन्छौँ, त्यस्तै अवस्था आइदिन्छ हाम्रो। के गर्छौँ भने ए फलानुले त यसो भन्यो अरे नि त, अनि भई नभई सकि नसकी अनि अन्तिम भएपछि अनि ईश्वरले नै के गर्यो र, ईश्वर कहाँ गएकै त हो नि। अनि त्यही भ्याकुताको जस्तो चाल हुन्छ। ईश्वर मेरो काँडामा पनि काँडामा यति छाला च्यातियो, ब्लड यति आयो, यस्तो भयो, उस्तो भयो, यहाँ भयो, त्यहाँ भयो। ईश्वरले कहिल्यै फुल लिएर आउनु भन्नुभएको छैन। ईश्वरले त पवित्र मन लिएर आउनु भन्नुभएको छ।